आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल डेली हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म प्रकाश बस्याल। नेपाल डेलीमा हामी समसामयिक राजनीतिक सँगसँगै कला, धर्म, संस्कृति विभिन्न विषयहरूलाई उठान गर्ने गर्दछौँ। आज हामी यस्तो माहौलमा छौँ, एकदमै रमाइलो माहौलमा छौँ। आज मैले एकजना नेपालको एकदमै राम्री मान्छे भेटेको छु र एकदमै उत्कृष्ट अभिनयको खानी पनि भन्न रुचाउँछु, एउटा इतिहासलाई भेटेको छु। यति भनिरहँदा तपाईँले देखिसक्नु भएको छ हाम्रो फ्रेममा नेपालको पहिलो नायिका भुवन चन्द हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछु। दिदी, स्वागत छ नेपाल डेलीमा।
नमस्ते।
उमेरले यति पार गरिसक्दा पनि तपाईँ यति राम्रै हुनुहुन्छ, राज के हो?
धन्यवाद। यो राज चाहिँ सबभन्दा चाहिँ म बडो सन्तोष छु क्या, सन्तोषी सदा सुखी भने जस्तै म बडो सन्तोषी छु। त्यही भएर होला मेरो विचारले यो राजै त्यही होला।
हजुर, अब तपाईँले एउटा इतिहास बोकेर हिँडिरहनु भएको छ। त्यो पहिलो चलचित्र, नेपालकै पहिलो चलचित्रमा अभिनय गर्न पाउनुभयो, त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
त्यो त कस्तो भने मेरो अभाग्य हो। त्यो फिल्ममा मैले इन्टरभ्यू गरेर मलाई त्यहाँ छानियो, लिडिङ रोलमा छानियो र त्यो पनि एउटा भाग्यले दिएको भन्न साथ दिएको हुनुपर्छ। फेरि त्यसमा पनि कलाकारहरू कम भएको हुनाले त्यसो भएर पनि मैले पाएको पनि हुँ जस्तो लाग्छ। त्यो मेरो भाग्यले म भगवान्लाई गर्छु कि त्यो मेरो पाउनु नि मेरो निम्ति सौभाग्य हो त्यो।
अहिले पछिल्लो समयमा त्यो आफ्नो पहिलो चलचित्र आमा हेर्नु भएको छ कि नै तपाईँले?
अहिले पनि युट्युबमा हेर्छु, युट्युबमा राखेको छ, त्यो हेर्छु। त्यो हेर्दाखेरि त्यो बेलाको मेरो उमेर, त्यो बेलाको मेरो जे होस् न राम्रै रहेछु भन्ने कुरा चाहिँ त्यो फिल्ममा अलिकति देखिएको छ। बचपन थियो त्यो बेलामा, अहिले जस्तो होइन। त्यो बेला कलाकार कम थियो, अब अहिले चाहिँ कलाकारहरू धेरै नै छन्। अब त्यो बेला कलाकार बन्नै गाह्रो थियो, अब अहिले कलाकार बन्न धेरै सजिलो छ। त्यही भएको हुनाले।
हजुर, त्यो बेलामा एउटा कलाकारिता पेसालाई, जो क्षेत्र कलाकारिता क्षेत्रलाई भनौँ, पेसा भन्दा पनि क्षेत्रलाई चाहिँ अब त्यति राम्रो महत्त्वपूर्ण मानिँदैन थियो जस्तो मलाई लाग्छ। त्यही माथि पनि त्यो बेला एउटा लैङ्गिक रूपमा पनि भेदभाव हुन्थ्यो तपाईँहरूको पिरियडमा, होइन? अझ छोरी मान्छे घरबाट निस्किएर फ्रेममा देखिनलाई चाहिँ तपाईँलाई कतिको गाह्रो भयो?
फिल्ममा त पछि, फिल्म त पछि बन्यो भाइ, तर म चाहिँ कस्तो भने 2010 सालमा सायद भाइको बुवा मुवा पनि जन्मनु भएको छैन होला। 2010 सालदेखिको म चाहिँ स्टेज आर्टिस्ट हो। बचपनमा मेरो बचपनको भूमिकादेखि गरेँ मैले। 2010 सालदेखिको अनवरत रूपमा 62 सालमा म राष्ट्रिय नागरिकबाट सेकेन्ड क्लास अफिसर भएर म रिटायर भएको हो। र अहिले पनि मलाई रङ्गमञ्चमै मलाई मनपर्छ, रङ्गमञ्चमा बोलाउँछन् पनि, म काम पनि गर्छु। त्यस कारणले गर्दामा फिल्म त पछि 21 सालमा बन्यो, नेपालमा फिल्म बनेकै थिएन। त्यो 21 सालमा फिल्म बन्यो, 22 सालमा पनि फिल्म बन्यो, दुईवटा फिल्म बन्यो, आमा र हिजो आज भोलि। त्यो दुइटै फिल्ममा मैले लिडिङ रोल पाएँ। त्यसपछि फिल्म बनेन, फिल्मै बनेन कि माहौलै फिल्म बनाउने माहौलै थिएन र कलाकार बन्ने पनि माहौल थिएन र फिल्म बनाउने पनि पैसा हुनु पऱ्यो नि त, मान्छे प्रड्युसर हुनु त हुनु पऱ्यो नि। त्यो बेला त्यतिसम्म मान्छेको थिएन। पछि हुँदा हुँदा अहिले बढेको छ र त्यो माहौलमा चाहिँ म फिल्ममा मैले काम गर्न पाएँ। त्यो नै मेरो सौभाग्य।
हजुर, कसरी जानुभयो अडिसनमा पनि तपाईँ गएँ भन्नुभयो, त्यो बेला आमाको लागि अडिसन यसरी खुलेको छ अथवा त्यो कसरी तपाईँसम्म सूचना पुगेर त्यहाँ पुग्नुभयो?
त्यो कस्तो भने म राष्ट्रिय नाजरमा कन्ट्र्याक्ट पेपरमा कन्ट्र्याक्टमा म काम गर्थेँ 18 सालमा। 18 सालमा चाहिँ राष्ट्रिय नाजरमा काम गरेँ। त्यो बेला मेरो महिनाको 150 रुपियाँ दाम तलब थियो र त्यहाँ म काम गर्थेँ। काम गर्दै गर्दाखेरि चाहिँ शिर 5को सरकार सूचना विभागले फिल्म बनाउने भएछ आमा भन्ने पिक्चर, र त्यसको लागि चाहिँ कलाकार चाहिएको रहेछ। अब कलाकार त थिएन, त्यही स्टेज आर्टिस्ट थियो, हामीहरू स्टेज आर्टिस्टै थियौँ। त्यही स्टेज आर्टिस्टले चाहिँ हामीलाई हाम्रो अफिसको मतलब सेक्सन अफिसरज्यूले के भन्नुभयो भने सूचना विभागमा एउटा फिल्म बन्दैछ, तिमीहरू त्यहाँ अडिसन लिन जाऊ, मतलब इन्टरभ्यू गर्न जाऊ, क्याको मतलब बम्बेबाट डाइरेक्टर आउनु भएको छ भन्नुभयो। अनि हामीहरू गयौँ, इन्टरभ्यू भयो, इन्टरभ्यूमा सिलेक्ट भयौँ, अनि फेरि फिल्मै खेल्न पायौँ। त्यही हो।
हजुर, र तपाईँहरू रङ्गमञ्चमा काम गरिरहेको अवस्थामा त्यसपछि तपाईँलाई अडिसन लिएर तपाईँलाई सिलेक्ट गरेको थाहा पाउँदा चाहिँ यहाँमा चाहिँ कस्तो खालको फिलिङ्स आयो?
त्यो बेला थाहा भएन, सिलेक्ट गरेको थाहा भएन। त्यो अडिसन लिएपछि के अरे त्यसको 5-6 महिना 8-9 महिनापछि मात्रै यो थाहा भयो फिल्म बन्ने भयो। नभए त अब उयो त्यति गऱ्यौँ, अब वास्ता पनि भएन फिल्मको विषयमा। उयो अब स्टेजमै हामी बढ्ता बिजी भयौँ। त्यो बेलामा राष्ट्रिय नाचर एउटै थियो। र अब एउटा कुरा कस्तो भने त्यो बेलाको राजा महेन्द्र सरकार बडो कलाप्रेमी, अनि उहाँले चाहिँ नयाँ नयाँ नाच, नयाँ नयाँ गानाहरू सबैहरू मनपर्ने भएको हुनाले एउटै संस्था थियो, एउटै नाचघर थियो। त्यो नाचघरमा चाहिँ धेरै कार्यक्रम गर्नुपर्ने भएको हुनाले त्यो वास्ता भएन। पछिबाट चाहिँ त्यहाँ 5-6 महिनापछि चाहिँ के अरे म घरमा डेरामा बसिरहेको थिएँ त एउटा डेरामा चाहिँ कालो कार आएर बस्यो क्या, बेन्च कार आएर बस्यो। बेन्च कार त्यो जे पायो मान्छेले चढ्ने थिएनन् होइन। चढ्नेखेरि त्यहाँबाट इन्द्रलाल दाई भन्ने मतलब वाद्यवादन भन्ने मतलब तबला वादक, नेपालको टप तबला वादक हुनुहुन्थ्यो। उहाँ निस्किनु भयो। निस्केर मैले त अब म रेडियो नेपालमा जाने, मेरो बुवा स्वर्गीय उस्ताद भैरवबहादुर थापा र तारा दिदीलाई पनि मेरो बुवाले नै हो बाहिर ल्याउनु भयो भने मतलब पहिले उहाँले नै ल्याएर चेली बनाएर उहाँले नै पहिलो तारा दिदीको गाना तिमी र हामी भेटौँला फुलबारीको छेउमा भन्ने तारा दिदीलाई लिएर कलकत्तामा गएर मेरो बुवाले डुएट गाउनुभएको हो है। त्यो भएको हुनाले म रेडियो नेपालमा गइरहन्थेँ। रेडियो नेपाल जानेखेरि सबै मेरो बुवाका साथीहरू, नाथ दाई भयो, शिवशङ्कर दाई भयो, पन्ना दाई भयो, हरि दाई भयो, सबैजना भएको हुनाले त्यो मलाई उनीहरू सबैले मलाई छोरी छोरी भन्थे, किनकि मेरो बुवा भएको हुनाले। अनि त्यही भएको त्यो नाताले गर्दा राष्ट्रिय नाचमा के अरे त्यो मैले त्यहाँ गाना गाएँ, गाना गर्न पुग्यो। त्यसपछिबाट चाहिँ मैले एक्टिङको कुरामा चाहिँ मेरो चाहिँ त्यही मेरो अडिसन भयो। अडिसन भइसकेपछि अनि इन्द्रलाल दाई आउनुभयो, बेन्च कार चढेर आउनुभयो। मैले इन्द्रलाल दाइ केबाट आयो होला भने, ल भुवन तिम्रो भोलि डाइरेक्टर साहबले मेकअप चेक गर्ने रे, भोलि यो होटलमा आउनु भन्नुभयो। किन भन्नु, अस्ति त्यो तिम्रो फिल्ममा थियो नि, इन्टरभ्यू ल्याएको थियो नि, त्यसको लागि होला उहाँले त्यसो भन्नुभयो। गएँ अनि बेन्च कार चढेर उहाँ जानुभयो। अनि म त्यो जुन भनेको ठाउँमा गएँ। भोलिपल्ट चाहिँ डाइरेक्टर साहब आउनु भएको रहेछ, नमस्कार गरेँ। 5-6 महिनापछि भेटेको डाइरेक्टर साहब, नमस्कार गरेँ। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ हेर्नुभयो मेकअप सुट गर्छ कि गर्दैन भनेर। त्योभन्दा पहिले अरू पनि गयो होला नि सायद, मलाई थाहा छैन। अन्त ओके तपाईँ जानुहोस् भन्नुभयो। हामी गयौँ। त्यो पनि फेरि थाहा भएन, वास्ता भएन, केही कुरै भएन। त्यसपछि जनकपुर चुरोट कारखानामा त्यो बेला जनकपुर चुरोट कारखानाको के अरे उद्घाटन गर्नुको निम्ति मतलब महेन्द्र सरकार जानुभएको थियो, सवारी भएको थियो। त्यो बेलामा एउटा के प्रथा थियो भने कलाकारहरू जहाँ जहाँ राजा गयो कलाकार त्यहाँ त्यहाँ जानुपर्ने, किनकि राजालाई मनपर्ने कला एउटा यस्तो भयो कि अब नाचगान मनपर्ने, त्यही भएको हुनाले त्यो जानुपर्ने। अनि हामी पनि गएको थियौँ। राजा पनि त्यो सिगरेट फ्याक्ट्रीको त्यो उद्घाटन गर्ने सवारी भएको थियो। अनि त्यो बेलामा चाहिँ अब त्यो बेला जनकपुर भर्खर भर्खर बनाएको, राजा आउने भएको, अहिले पनि राजा आउने भनेपछि बिग्रेको कुरो बनाइहाल्छ नि चिजहरू। त्यो बेला पनि जनकपुर चाहिँ झकिझका बनाएको थियो क्या अब त्यो बेलाको जनकपुर। अनि त्यो बेलामा अब बिच बाटो थियो, अगाडिपट्टि एउटा लजहरू थियो, ठुल्ठुलो मान्छेहरू बस्ने लजमा राजा बस्ने अर्कै ठाउँ थियो। हामीहरू चाहिँ सानो झोपडीपट्टिको उसमा त्यो ब्रेकफास्ट गरेर के अरे कचौडी र तरकारी ब्रेकफास्ट गरेर बिहान हिँड्दै थियौँ। त्यहाँ बिच बाटो थियो, माथि एउटा के एउटा लज थियो। त्यो लजमा चाहिँ डाइरेक्टर साहब, क्यामेराम्यान र हाम्रो चाहिँ रोयल फोटोग्राफर भन्थ्यो, त्यो बेला नाम अहिले आएन मलाई, उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ उहाँबाट रोयल फोटो दाइले चाहिँ ओहो भुवन, ओहो चाहिँ ओहो बिमला, हामीलाई चिन्नुहुन्थ्यो र कलाकारहरू सीमित मात्र कलाकारले सबै चिन्यो। अनि ओहो, अनि नमस्कार गऱ्यौँ र डाइरेक्टर साहबलाई हामीले सबै नमस्कार गऱ्यौँ, किनकि अब हामीलाई इच्छामा उहाँले इन्टरभ्यू लिनुभएको थियो, फिल्ममा चान्स दिनुहुन्छ कि भनेर त त्यो त हुन्छ हुन्छ सबैलाई हुन्छ त्यो होइन। मलाई पनि त्यसो भयो, नमस्कार गरेँ। अनि हामीहरू गइहाल्यौँ। अनि उहाँले चाहिँ त्यो बेला मलाई रोयल फोटो दाइले भन्नुभएको चाहिँ त्यो बेलामा डाइरेक्टर साहबले भन्नुभएको रहेछ, यो तिनजना नै केटीहरू चाहिँ यो फिल्मको लागि चाहिँ अडिसन लिन आएको थियो, इन्टरभ्यू लिन आएको थियो, कस्तो लाग्यो भनेर क्यामेराम्यानलाई, देउजी भाइ भन्थ्यो अब क्यामेराम्यान क्यालकाटाको टप क्यामेराम्यान, अनि उहाँलाई भन्नुभएको रहेछ, डकुमेन्ट्री खिच्न आउनु भएको रहेछ। अन्त कस्तो लाग्यो, को चाहिँ राम्रो होला त भने अब उनीहरूकोमा कुरा भयो डाइरेक्टर र क्यामेराम्यानमा। त क्यामेराम्यानले के भन्नुभयो अरे भने हिन्दीबाट भन्नुभयो अरे, जो छोटी वाली है, जो छोटी, जो पीछे वाली, जो छोटी है ना छोटी, हाँ उसका फोटोग्राफर बहुत अच्छा है भनेर फोटोको जेन्सको हिसाबले नि उहाँले त्यसो भन्नुभयो अरे। म अलिक पुड्की पुड्की धेरै हाइट नभएको अनि अलिकति दुब्ली पातली थिएँ, त्यो चाहिँ ठिक छ भनेर। ए अनि डाइरेक्टर सरले भन्नुभयो, ए डाइरेक्टर सर नाइ भन्नु सक्नु भयो क्यामेराम्यानको हिसाबले क्यामेराको एङ्गलले भनेपछि त ए भनेर त्यही त्योबाट चाहिँ उहाँले मलाई भन्नुभयो कि फोटो उहाँ मोबाइल फोटो दाइले कि तिमीलाई चाहिँ अब फोटोग्राफरले नै हो क्यामेराम्यान दाइले भने हो भनेर त्यहाँबाट मेरो चान्स पाएको। त्यसपछिबाट राम्रो पनि गरेँ मैले, फिल्म पनि राम्रै देखियो।
अनि त्यसपछि त्यो त भयो तपाईँको अब त्यो तपाईँलाई छनौट गर्दाको समय, त्यसपछि पहिलो जुन सुटिङ स्पोटमा गएर क्यामेरा फेस गर्दाखेरि चाहिँ कस्तो चाहिँ लाग्यो? अब डाइरेक्टरले यो गर त्यो गर भनेर केही टिप्सहरू दिनुभयो होला होइन, त्यो बेलाको दिनलाई चाहिँ आज सम्झँदा चाहिँ कसरी सम्झनुहुन्छ?
त्यो बेलामा कस्तो भने अब म त स्टेज आर्टिस्ट भएको हुनाले हामीले ड्रामा गर्नु पर्थ्यो, डान्स ड्रामा गर्ने भएको हुनाले उति हामीलाई गाह्रो लागेन, गाह्रो भएन। अनि त्यसपछिबाट चाहिँ अनि जुन मेरो पहिलो चाहिँ गाना नै मेरो सुटिङै गानाको सुटिङ भयो, किनकि अब अहिले थाहा भएको गाना सुटिङ गर्दाखेरि धेरै गाह्रो हुने रहेछ, किनकि गाना सम्झिनु पर्यो, लिप्स मुभमेन्ट पुरै आउनु पर्यो, एक्सप्रेसन हुनु पर्यो, बन्डीमा बस्नु पर्यो, तिन चार थोक हामीले डायलग भइदिए डायलग र ऊ मात्रै थाहा हुन्थ्यो। अब त्यो तिन चारवटा भएको हुनाले अनि डाइरेक्टर साहबले के भन्नुभयो भने गाना गरौँला हामी सिर्जनाहरूको प्रीतिको जगतमा भन्ने गाना दुई सङ्ग पना के अरे शिवशङ्कर दाई र तारदिली गाउनुभएको त्यो गाना चाहिँ सुटिङ भएको चोभारमा सुटिङ भएको एउटा ठुलो ढुङ्गा थियो, ढुङ्गामा यसो गरी आउनुहोस् तपाईँ चाहिँ आएर चाहिँ अनि यो गानासम्म यो तपाईँ लिप यो गाना मतलब कण्ठ पार्नुहोस् र तपाईँ हात यस्तो हुन्छ है, त्यो हात यस्तो भएपछि हाम्रो होल्ड ओके नभइकन कट नभइकन नचलाउनुहोस् भन्नुभयो। अर्डर त गर्नु परिहाल्यो। अन्त एक्टिङ गर्नलाई चाहिँ हाम्रो जस्तो गाह्रो लागेन, किनकि म स्टेजमा आर्टिस्टमा स्टेजमा म ड्रामा गर्ने भएको हुनाले एक्टिङमा के भएन। तर उहाँको यतिसम्म गर्ने एक दुईचोटि रिहर्सल भयो, त्यसपछि वान टेकमा मेरो ओके भयो। त्यो चाहिँ मेरो चाहिँ भाग्य अभाग्य भन्नु पऱ्यो। उहाँले गर्नुभयो अनि नागरा चल्यो, गाना सुनि, सानो गाना सुनेपछि चाहिँ ल भने वान टेकमा ओके भयो। त्यहाँबाट चाहिँ त्यो बेला चाहिँ मलाई कसो भयो भने ओहो यस्तो हुनेछ फिल्म भन्ने कुरा बल्ल यस सम्झना आयो।
हजुर, त्यसपछि जो आमाबाट सुरुवात भएको तपाईँको इतिहास अहिलेसम्म आइपुग्दा कतिवटा फिल्म चाहिँ गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म 2-3 दर्जन, धेरै त भएको छैन, किनकि म चाहिँ जागिरी आर्टिस्ट थिएँ। राष्ट्रिय नाचघरमा म जागिर थिएँ, 4 to 5 वा 10 to 5 त्यो जागिर भएको हुनाले त्यो जागिरमै हुनुको नियममा त बस्नु परिहाल्यो। त्यो खाली भएको बेलामा अनि कुनै ठाउँमा त्यस्तै भयो भने मात्रै म फिल्ममा खेल्थेँ, नभए चाहिँ म स्टेजमै म धेरै बिजी भएको हुनाले मेरो फिल्म कम छ र त्यही हिसाबले पनि मेरो कम चाहिँ फिल्म भएको 2-3 दर्जन त गरेको छु।
हजुर, र एउटा अब घर पनि सम्हाल्नु पर्ने, एउटा जागिर पनि, अब यता फिल्म पनि, अब अलिकति फिल्ड पनि अब ग्ल्यामर फिल्ड भयो, यसलाई व्यवस्थापन गर्न चाहिँ दिदीलाई कतिको अब हम्मे हम्मे पर्यो कि के पर्यो त्यतिखेर?
अब पहिले त म विवाह गर्नुभन्दा अगाडि त मैले नै अब सपोर्ट गरेको थिएँ घरमा, त मैले ठुलो भइहालेँ, मैले जुन सपोर्ट गरेँ मैले अब त्यो ठुलो मेरो निम्तिमा बिहान सबेर मेरो मम्मीले चिया ल्याउँथ्यो, उठ्नै पर्दैन, मतलब सबै थोक सबै मेरो मम्मीहरू गर्थ्यो, काम गर्ने मान्छेहरू गर्नुहुन्थ्यो है। तर जब त्यो बेलामा चाहिँ मलाई कुनै गाह्रो भएन, अफिस पनि मेरो राष्ट्रिय नाच नजिक थियो, ज्याठामा म डेरामा बस्थेँ, कुनै प्रब्लम भएन। तर पछि जुन बेला मेरो जति राम्रो भयो, जति मलाई आफूलाई यो फिल्डमा काम गर्ने निम्ति सजिलो भयो विवाह भएपछि, किनकि म सपोर्ट गरेँ, मेरो श्रीमानको अति सपोर्ट पाएँ मैले, त्यो मेरो त्यो सपोर्ट अहिलेसम्म नि मैले पाइरहेको छु। जस्तो अहिले पनि तपाईँहरूसँग इन्टरभ्यू गरेर मैले आउनु पाउने समय कहाँ हुन्थ्यो र अरूसँग हुँदैन नि, किनकि मेरो जाऊ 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 तिम्रो त्यो यस्तो के छ जाऊ भनेर त्यति सपोर्ट भएको हुनाले मलाई चाहिँ जहाँ मैले विवाह गरेँ त्यहाँबाट चाहिँ मैले यो फिल्डमा आउनु झन् मलाई सजिलो भयो।
हजुर, विवाहको कुरा गर्नुभयो, अब विवाहको बेलामा चाहिँ अब तपाईँ एउटा अब चर्चित अब एउटा त्यो बेलामा पनि अब फिल्ममा खेल्ने, अब राज परिवारसँग नजिक भएको भन्ने धेरै अब अलिकति तपाईँलाई अलिकति माथि राखेर हेरिन्थ्यो त्यो बेलामा पनि, र विवाहमा चाहिँ अब प्रस्ताव चाहिँ कसरी आयो, तपाईँले चाहिँ कसरी भेट्नुभयो?
मेरो श्रीमान पनि एउटा के भन्छ भने एउटा उनी हो, म कलाप्रति म एउटा इस्टाब्लिस भएँ, उहाँ चाहिँ एउटा पत्रकारिता भने मतलब रेडियो नेपालमा उहाँ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नुहुन्थ्यो, मतलब आफ्नो न्युज पढ्नुहुन्थ्यो, म्युजिक मेनिया म्युजिकल आवरहरू गर्नुहुन्थ्यो। त्यो उहाँ आफ्नै उसमा तहमा माथि हुनुहुन्थ्यो, उहाँलाई पनि मन नपर्ने मान्छेहरू कम थिएनन्। र त्यही भएको हुनाले त्यही पनि म मेरो राष्ट्रिय नाचमा उहाँ काम गर्नुहुन्थ्यो, म पनि राष्ट्रिय मेरो अफिसमै थियो, उहाँ चाहिँ इङ्ग्लिसबाट एनाउन्समेन्ट गर्ने, म नेपालीबाट अरू गर्नुहुन्थ्यो, गणेश रसिकजी गर्नुहुन्थ्यो र हामी चाहिँ नाच्थ्यौँ। त्यो बेलामा हाम्रो भेटघाट भएको हो र त्यही बेला भेटघाट हुँदाहुँदै अब यस्तो नि भगवान्ले जुराएको भन्नुपर्छ, उहाँ सुदूरपश्चिमको मान्छे, म काठमाडौँको मान्छे होइन, भगवान्ले नजुराएको भए त यो मेल त हुन्थेन। त्यस कारणले गर्दा त्यो मेल पनि मेरो भयो। त्यसपछि उहाँले पनि सायद मलाई मेरो के देखेर मन पराउनु भयो र मैले पनि उहाँलाई केही देखेर, उहाँको सादगी देखेर मन पराएँ।
हजुर, पहिलोचोटि श्रीमानसँग सुदूरपश्चिम जुन तपाईँको घर भन्नु पर्यो, विवाहपछि घर जाने बित्तिकै चाहिँ ठ्याक्क के चाहिँ याद गर्नुभयो अथवा कस्तो लाग्यो त्यो बेला?
अब सुदूरपश्चिममा म एकचोटि गएँ, बैतडी चाहिँ पाटनमा चाहिँ पुर्खौली घरमा एकचोटि गएँ, महेन्द्रनगरमा त हामीहरू सबै यहीँ गइरहेछु। त्यो बेला कस्तो रहेछ भने जस्तो अब त्यो सुदूरपश्चिमका यो चन्द खलकहरू चाहिँ अलिकति आफूलाई नै धेरै नै कट्टरपन्थी, कट्टरहरू त्यही भएको हुँदा तैपनि नि म चाहिँ त्यहाँ जाँदाखेरि मलाई कुनै असजिलो भएन, किनकि जुन घरमा जुन छोराले मेरो श्रीमान जेठो छोरा हो, त्यो जेठो छोराले यो लाइनको केटीलाई त्यति प्रोत्साहित गरेर त्यति गरेर प्रोत्साहित गरेपछि अरूले भन्ने त कुरै थिएन नि, भन्दै भन्दैन नि। अब त जुन श्रीमानले श्रीमतीको कामलाई राम्रो गर्छ भने त अरूले त भन्ने कुरै थिएन नि। मलाई कुनै असजिलो भएन। म उहाँ के अरे मतलब महेन्द्रनगर जाँदाखेरि केही भएन, बैतडी जाँदाखेरि केही भएन र सुदूरपश्चिमकाहरूले केही पनि भनेनन्। तर कस्तो भने मलाई चाहिँ बडो राम्रो, किन मेरो घरमा मेरो सपोर्ट मेरो श्रीमानले गर्थ्यो, त्यो भएको हुनाले चाहिँ मलाई कुनै गाह्रो भएन।
हजुर, र अब हामी फेरि फिल्म क्षेत्रतर्फै फर्क्यौँ। अहिलेका जो नवप्रवेशी कलाकारहरू हुनुहुन्छ अथवा तपाईँका समकालीन पनि केही अब वसु दिदीहरू लगायतका कलाकारहरू तपाईँसँगै काम गर्नुभएको छ होइन, अहिले हेर्दा चाहिँ आफ्नो पुस्ता र अहिले नयाँ पुस्तामा चाहिँ फरक चाहिँ के पाउनु भएको छ?
अब यस्तो पहिलेको पुस्ता, मेरै विषय बेलाको पुस्ताको कुरा गरौँ, जमाना अर्कैको थियो। हेर्नुहोस् भाइ, कुरा भने अलिकति फ्रेङ्क भन्नुपर्छ, हेर्ने आँखै फरक थियो, बोल्ने चल्ने फरक थियो। त्यो बेलामा जति छोप्यो उति राम्रो भन्थ्यो, अहिले जति उदाङ्गो उति राम्रो भन्छन्। भने मतलब के हो भने समय अनुसारको मान्छेको हेराइ सोचाइ त्यति सबै बदलिसक्यो। त्यस कारणले गर्दामा पहिलेको पहिलेकै ठिक छ, अब अहिलेको राम्रो छैन भन्न पनि सक्दैनौँ हामी, राम्रै छ अहिले, किनकि अब जमाना अनुसार त्यही हो। हाम्रो बच्चाहरू मान्दैन नि, अब यस्तो कुरा छोपेर बस्न मान्दैनन्, उनीहरू सक्छ उदाङ्गी नै हुन्छ। तर म उदाङ्गेको तापनि म के भन्छु भने हाम्रो इन्डस्ट्रीका बहिनीहरूलाई के भन्छु भने उदाङ्गिनुहोस्, तर त्यति खाले नउदाङ्गिनुहोस्, किनकि उहाँ त एक न एक दिन त विवाह त गर्नै पर्छ। श्रीमानको लागि पनि केही छोडिदिनुहोस् न, धेरै उदाङ्गिनुहुन्न क्या, उदाङ्गिनु पर्छ तर सीमित मात्रामा, कति आफूलेसम्म उदाङ्गे राम्रो हुन्छ त्यो गर्नु। तर अहिलेको मैले देख्छु, अहिलेको हाम्रो यो मिडियाको जुन कलाकारहरू, केटीहरू, केटाको त कुरा नगरौँ, केटीहरूले भन्छन्, मैले अहिले इन्टरभ्यूमा सुन्छु कि मलाई यो प्रड्युसरले यस्तो गर्यो, अहिले आएर ऊ प्रड्युसरले मलाई डाइरेक्टरले यस्तो गर्यो भन्छन्। त्यो मेरो विचारले यो चाहिँ उहाँको राम्रोपना होइन केटीहरूको, किनभने यो कुरा त आफ्नो भित्री एकको कुरा हो नि। कुनै प्रड्युसरले कुनै हिरोइनलाई मन पराउँछ भने त्यो मन पराउँछ, त्यो कुनै डाइरेक्टरले कुनै हिरोइनलाई मनपर्छ मन पराउँछ, त्यो आफ्नो आफ्नो कुरा हो, त्यो भित्री कुरा किन बाहिर उहाँ ल्याउनुहुन्छ होइन? त्यो उदाङ्गी, उहाँ उदाङ्गी के गर्न खोज्नु भयो होला, आफूलाई के बनाउन खोज्नु भयो होला? नाम कमाउनुहुन्छ भने कि राम्रो काम गर्नुपर्छ कि नराम्रो काम गर्नुपर्छ, अनि नाम कमिन्छ।
हजुर, दिदीले भन्नुभएको जस्तै अहिले पछिल्लो समयमा डाइरेक्टर प्रड्युसरले यस्तो गर्यो भन्दा त्यही बेला आवाज स्पोर्टमै आवाज नउठाएर पछि मिडियामा किन ल्याउने अथवा कानुनी उपचारमा जानुपर्ने, यहाँले यस्तो भन्नु।
त्यो पनि हो। फेरि एउटा कुरा त्यो अपमान छ है। हेर्नुहोस्, म अहिले पनि म भन्छु, यो मेरो फिल्ड छ नि, यो जुन फिल्म लाइन भयो, हाम्रो कला लाइनमा यति क्लिन लाइन छ, हेर्नुहोस् यति सफा छ यो लाइन होइन। राम्रो नराम्रो त कुनै पनि समाजमा भइहाल्छ, कुनै पनि ठाउँमा राम्रो नराम्रो हुन्छ, कुनै पनि अफिसमा हुन्छ राम्रो नराम्रो मान्छेहरू, तर एउटा नराम्रो भन्दैमा सबै नराम्रो भन्नु भएन नि। तर यो जुन मेरो फिल्ड चाहिँ धेरै क्लिन छ। एउटा सपोज तपाईँले लिन्छु, अब मैले एउटा किन बेड सिन गरेँ, कुनै हिरोइनले बेड सिन गर्यो, एक्लै त गर्दैन नि बेड सिनको सुटिङ त, त्यहाँ 100, 300, 400 मान्छे हुन्छ त्यहाँ होइन। यसरी गएर डाइरेक्टरले भन्ने हुन्छ, लाइटमा यो सब भनेको त त्यसले बरु त्यस्तो काम गर्ने मान्छेलाई त मान्छेले आफूलाई नै ठुलो ठान्न पर्छ नि है। तर त्यस्तो नठानिकन हाम्रो हिरोइनहरू चाहिँ किन अहिले आएर चाहिँ मलाई यो प्रड्युसरले यस्तो गर्यो, ढिस्कानले यस्तो गर्यो किन भन्ने, उहाँले आफूलाई किन उदाङ्गिनुहुन्छ, नउदाङ्गिनुहोस्।
हजुर, अब एउटा सानो रमाइलो एउटा गेम जस्तै खेलाउँ दिदी। म तिनजना नायिकाहरूको नाम भन्छु, तपाईँले चाहिँ त्यसलाई 1 2 3 भनेर चाहिँ ऱ्याङ्क गर्नुपर्छ है। अब प्रियङ्का कार्की, केकी अधिकारी र स्वस्तिमा खड्का, तिनीहरूलाई अब अभिनयको हिसाबले ऱ्याङ्किङ गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, म ऱ्याङ्किङ गर्दिनँ, नरिसाउनुहोस् भाइहरू, तर म के भन्छु भने प्रियङ्का कार्कीको आफ्नै एउटा छ, के के अधिकारीको आफ्नै पना छ। प्रियङ्का कार्कीको के के ले गर्न सक्दैन, के के को प्रियङ्काले गर्न सक्दैन। अर्को के भन्नु नाम स्वस्तिमा अरे स्वस्तिमाको अलिक गर्न सक्दैन।
स्वस्तिमा
आफू आफूमै छ क्या तिनीहरू, आफू आफूमै तिनजना बडो फर्स्ट क्लासका छन् तिनीहरू।
डिप्लोमेटिक भन्नु
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। प्रियङ्काको आफ्नै छ, के केको आफ्नै छ, स्वस्तिमाको आफ्नै छ। त्यस कारणले उनीहरू तिनैजना बडो राम्रो छन्।
मैले यसो हेर्छु, तपाईँले चाहिँ अलिकति यस्तो कुराहरूमा गेमको सवालमा चाहिँ अन्य अब सञ्चारकर्मीहरूसँग कुरा गर्दा बहुत डिप्लोमेटिक बन्नु चाहिँ कहाँबाट आयो?
होइन, डिप्लोमेटिक होइन, किनकि यो भएको कुरा हो। हेर्नुहोस् है, ल ल, प्रियङ्काले गरेको चिजहरू उसले के केले गर्न सक्छ? सक्दै सक्दैन नि। तपाईँ गएर गर्नुहोस् ल, के केले गरेको प्रियङ्काले गर्न सक्दैन।
ल अब इन्डस्ट्रीमै समग्र अब जो नायकहरू हुनुहुन्छ अहिले पछिल्लो समयमा चलेको त्यो नायकहरू चाहिँ यो चाहिँ अब अगाडि जान्छ है भनेर भन्नुपर्दा मैले तिनजनाकै नाम भन्छु अभिनयकै हिसाबले। अनमोल केसी, दिदीलाई पहिले थाहा रहेछ
प्रदीप भन्न, प्रदीपसँग त मैले गरेको छु नि त, त्यही हो।
गर्नुभएको छ, अनमोल केसी, प्रदीप र सलमान बनिया,
सलमान बनिया। अब हेर्नुहोस्, हुन त अब अहिलेको भाइहरू अहिले बडो राम्रो छ, उहाँहरू टकराव छ होइन कि म चाहिँ फ्रेङ्क भनिदिन्छु, किनकि मैले देखेको है अनुसारको अहिले अनमोल केसीको फिल्म भने कि मान्छे धेरै हेर्छन्, चाहन्छन् उसलाई, र प्रदीपको भन्ने साथ धेरै चाहन्छन्, अनि हाम्रो सलमान बानियाको भन्छन् है।
यो तिनजनाको अलिकति टकराव जस्तै छ। सलमान
तर अब कस्तो भने म त उनीहरूको गार्जेन जस्तै भइसकेँ होइन, मेरो हजुरआमा जस्तो उनीहरूको अघिल्तिर त होइन, प्रदीपहरूको अघिल्तिर त। तर म एउटा के भन्छु भने अब हाम्रो के भन्छ हाम्रो भुवन के केसी, हाम्रो अनमोल केसीको मैले एउटै मात्रै हेरेँ फिल्म।
अनमोल केसी,
त्यो फिल्म हेर्दाखेरि मलाई अनमोल केसीको अरू के पनि मन पर्दैन है। उसको मलाई हेराइ, म बुढी भए पनि हेराइ चाहिँ भा, यो अनमोल केसी यो मोरले त बाफ रे बाफ, यसले हेऱ्यो भने त सबै केटी त खत्तम हुन्छ भनेर मलाई अचम्म लाग्यो उसको हेराइमा। त्यही भएको हुनाले अहिले अनमोल केसी भाव जस्तो लाग्छ है मलाई। र प्रदीपको कुरा गरौँ भने यसो हेरौँ भने प्रदीप यो हिरो होला जस्तो छ? छैन, यत्रो फुच्चे छ, केही छैन। मान्छेले हिरो पनि कोही मसँग एउटा मेरो जुन त्यो फिल्म हेर्न गएको थियो प्रेम गीत 2, त्यसलाई मैले लिएर गएको थिएँ, हिरो को हो भने नि अगाडि बसिरहेको थियो हिरो, यो ऊ हो हिरो भने हिरो हुने जस्तो छैन क्या बच्चा त्यति। तर स्टेज उसको जुन क्यामेरामा ऊ जुन आउँछ नि, ऊ आफूलाई हिरो को हो भन्ने कुरा देखाउँछ। र मलाई चाहिँ प्रदीपको अरू केही पनि मन पर्दैन, उसको हँसाइ मनपर्छ। ऊ हाँस्यो भने चाहिँ केटीहरू सबै लटिन्छ। ल, अनमोलले हेऱ्यो भने केटीहरू लटिन्छ, प्रदीपले हाँस्यो भने केटीहरू लटिन्छ। अब त्योभन्दा बढी के चाहियो त? अर्को सलनको त मैले हेरेको छैन, सरी।
सलमान बनिया हेर्नु भएको छैन?
हुन्छ, फेरि हाम्रो अनमोलले प्रदीपले भन्ला, दिदीले त हाम्रो हेराइ र हँसाइमा देख्नु भएछ, हाम्रो एक्टिङै देख्नु भएछ भन्ला। त्यो दुःख नमान्नुहोस् भाइहरू, किनकि मैले आफ्नो मनमा लागेको कुरा मैले भनेको हो है। तपाईँहरूले पनि एक्टिङ धेरै धेरै नै सिक्नुपर्छ। एक्टिङ भने के हो भनेको जिन्दगीमा कहिले पनि अहिलेसम्म नै मैले पुरा गर्न सकेको छैन एक्टिङ भन्ने कुरा। त्यो त आउँछ, तपाईँ अझ सिक्दै गर्नुहोस्, त्योभन्दा बढी हुनुहुन्छ। जस्तै 25 लाख लिनुहुन्छ भने तपाईँ 40 लाख लिनु सही अब त्यस्तो एक्टिङ सिक्दै गर्नुहोस् है। त्यो एक्टिङ भने त्यो पनि मनपर्छ, तर तपाईँको हेराइ मनपर्छ है। त्यो मान्छे उनीहरूले भन्ला नि, प्रदीपले भन्ला, ए भुवन दिजु त कस्तो के अरे मेरो त हँसाइ मात्रै, म कति राम्रो कस्तो भन्ला भन्ला, त्यो होइन, किनकि उहाँहरूको धेरै सिक्नु बाँकी छ।
हजुर, अब भने हामी लगभग अन्त्यतिर आइसकेका छौँ। हाम्रा दर्शकहरूलाई चाहिँ दिदीले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्छु भने, एउटा मैले अब यो उमेरमा आएर म पनि प्रड्युसर भएको छु है। मैले एउटा फिल्म बनाएको छु साइनो भन्ने। अहिले फिल्म चाहिँ 95% सिद्धियो, अब अहिले टेबल वर्क भइरहेछ। अहिले हाम्रो चाहिँ फागुन 4 गते म एउटा गाना बाहिर रिलिज गर्दैछु साइनो भन्ने। र धेरैले मलाई सोधे साइनो रिमेक्सको भने होइन, मैले नाम मात्रै लिएको, हामीले लिन पाउँछौँ नि 20 वर्षपछि त्यो नाम लिन पाउँछौँ। त्यो मेरो कथामा कस्तो भने 1.5 वर्ष अगाडि हामीले कथामा बसेका थियौँ। कथामा भन्यो कि नाता र साइनो राम्रो लाग्यो त्यो भने, अब के ल्याउँ भने साइनो ल्याउँ भनेर हामीले लिएको। त्यो फिल्म मैले बनाएको छु। म चाहिँ कस्तो भने अलिकति उमेरमा भएको हुनाले म ग्ल्यामर त ग्ल्यामर मेरो फिल्ममा छ, आजकल ग्ल्यामर नभएको त फिल्म पनि चल्दैन, मसला त सबै मेरो फिल्ममा छ। त्यो फिल्म मैले बनाएको छु। तपाईँ श्रोताहरूको निम्तिमा राम्रो फिल्म मैले बनाएको छु, त्यो हेर्न आउनुहोस्। किन तपाईँहरूले नेपाली फिल्म हेरिदिनु भएन भने त हामी कला क्षेत्रको मान्छेहरू कहाँ जाने? त्यस कारणले गर्दामा तपाईँ कलाकारलाई, नेपाली कलाकारलाई, नेपाली फिल्मलाई हेरिदिनुहोस्, प्रोत्साहन दिनुहोस्।
र यो फिल्ममा पनि आउनुहुन्छ भने अहिले आए हुन्छ, बडो राम्रो छ यो फिल्म। यो फिल्ममा बाँच्न सकिन्छ अहिले, पहिले बाँच्न सकिन्थेन, अहिले बाँच्न सकिन्छ। र एउटा कुरा के भन्छु भने अहिले त कला भनेपछि त मान्छेलाई यति मैले अहिले कलेजमा स्कुलमा आजकल त उनी छ नि, मतलब त्यतिसम्म किसिमको कला नाच्ने गाउने भनेपछि अहिले यत्तिकै भइरहेछ है। त्यो भएको हुनाले तपाईँहरू यो कला क्षेत्रमा आउनु मन लाग्यो भने आउनुहोस्, तर सिकेर आउनुहोस्। अलिकति धेरै चाहिँ इन्स्टिट्युटहरू भइरहेछ, त्यहाँ सिक्नुहोस्। र श्रोताहरूलाई म के भन्छु भने नेपाली फिल्म हेरिदिनुहोस् र मेरो फिल्म साइनो हेरिदिनुहोस्, त्यही मेरो भनाइ छ।
धन्यवाद दिदी।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपालको पहिलो नायिका भुवन चन्दसँग। कार्यक्रम कस्तो लाग्यो, कुराकानी कस्तो लाग्यो? राम्रो लाग्यो भने अरूलाई पनि भनिदिनु होला। यदि हाम्रो कुराकानी नराम्रो लाग्यो भने प्लिज हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। बिदा हुन्छु, नमस्ते।